दर्शक महानुभावहरू, यतिखेर हामी उही पीडित बहिनीको दाजुसँग कुराकानी गर्दैछौँ। उनीहरू दुई बहाना हुन्, दाजु अनि बहिनी। यो प्रत्यक्ष घटना देख्ने चाहिँ दाजु पनि हुन्, यानि कि जो पीडित हुनुहुन्छ बहिनी, उहाँका दाजु। दाजुलाई मैले स्वागत गरेँ। सानै भाइ हुनुहुन्छ, स्वागत छ भाइ।
धन्यवाद।
यो घटना देख्दा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहाँ रुममा सुतिरहेको थिएँ, अनि फेरि बहिनी चिच्याएको आवाज आयो। अनि म फेरि मम्मीलाई उठाएर माथितिर गएको, फेरि बुवाले ढोका फोरेर भित्र गइसक्नु भएको थियो। अनि फेरि समात्नु भएको थियो। अनि फेरि म गएर बुवालाई यता तानेको, अनि बुवा फेरि भागेर गर्सपोतिर जानुभयो कि खै कता जानुभयो।
ए भनेपछि त्यो तिमीले बुझेअनुसार होइन, यो घटना पहिला पहिला पनि दोहोरिन्थ्यो?
बेला बेला दोहोरिन्थ्यो, तर म चाहिँ अलि स्टुडेन्ट भर्खर पढ्न जानुपर्ने, खेल्न जानुपर्ने, अनि दोहोरिन्थ्यो, बेला बेला देखेको हो।
बुवासँग कस्तो थियो सम्बन्ध चाहिँ तिम्रो?
मेरो त राम्रो थियो, फेरि बुवाले चाहिँ राम्रो गर्नुहुन्थेन।
बुवाले राम्रो गर्नुहुन्थेन?
हजुर,
पैसा सैसा माग्दा दिने भन्ने गर्नुहुन्थ्यो?
मम्मीले दिनुहुन्थ्यो, बुवाले त दिनुहुन्थेन।
बुवाले दिनुहुन्थेन? ए भनेपछि जाँड रक्सी खाने, आउने, कुटपिट गर्ने, हल्ला गर्ने, त्यो टाइपले व्यवहार गर्नुहुन्थ्यो है?
सधैँ हो।
सधैँ हो?
मैले जाने बाटो उहाँले सधैँ हो।
ए भनेपछि त्यो बहिनीलाई नग्न अवस्थामा फेला पारिएको आमा छोराले होइन?
हजुर।
हो है? त्यतिखेर त्यो ढोका चाहिँ फुटालिएको थियो।
हजुर,
केले फुटालिएको होला?
सायद ढुङ्गाले हान्नुभएको होला त्यस्तो लाग्छ कि मलाई।
ए ढुङ्गाले हानेर ढोका फुटालेको, भित्र चुक्कल लाएको रहेछ होइन?
हजुर।
अनि बहिनी कस्तो अवस्थामा थिइन् ठ्याक्कै देख्दा चाहिँ?
बहिनीका शरीरमा चाहिँ कुनै कपडा थिएन के अरे भन्ने लाग्छ।
अब यो एकदमै घटना यस्तै छ, हामी सुन्न पनि एकदम अप्ठ्यारो मानिरहेछौँ। शरीरमा कुनै पनि कपडा थिएन, हातपात गर्ने अवस्थामा होइन, भनौँ न एक किसिमले करणी गर्न लागेको अवस्थामा फेला पारिएको थियो होइन?
हजुर हजुर।
भनेपछि अब घरमा नै यस्तो अपराधी भइसके पछाडि त घर कसरी शान्त हुन सक्छ र कसरी घर बन्छ र? के भन्छौ बुवाको लागि अनि यो परिवारको लागि?
अब बुवा त त्यो थुन्नै पर्छ बुवाले त, अब नत्र कि मलाई कि हजुरबालाई काटेर जान्छु भन्नुभएको थियो।
ए
उहाँले त तिम्रो बाउ छोरा मध्ये एउटा काटेर जेलमा गएर बस्छु भन्नुभएको थियो के अरे। मलाई बेला बेला कुट्नुहुन्थ्यो। अब बिहेसँग नि कुट्नु भएको एकचोटि। अब के भन्ने उहाँ, अब मैले यस्तो गर्दैन नि मलाई कारबाही, तपाईँले त्यस्तो गरेन तपाईँलाई कारबाही हुनुपर्छ, तर जसले गलत काम गर्छ उसलाई कारबाही त हुनुपर्छ भन्छु मैले त।
भनेपछि बुवालाई फेरि भनौँ न निर्दोष साबित गरेर घर फर्कियो भने त के होला
उहाँले त सायद हामीलाई काट्नुहुन्छ होला।
सबैलाई? भनेपछि त्यस्तो स्वभाव छ, थुन्नै पर्छ।
हजुर हो।
यो घटना सत्य नै हो
हो, सत्य हो।
भनेपछि त यो एकदमै दुःख लाग्दो घटना छ। हुन्छ, अब यी घटनाहरू फेरि नदोहोरिउन् भन्छौँ हामी चाहिँ, किनभने अपराधीलाई चाहिँ सजाय दिलाउनुपर्छ, जति सक्दो यस्ता घटनाहरू घटाउनेलाई चाहिँ सजाय दिलाउनुपर्छ। बरु बुवा नभए पनि चल्छ त्यस्तो होइन?
हजुर चल्छ।
आमाले माया कतिको गर्नुहुन्छ?
हजुर,
आमाले माया चाहिँ कति गर्नुहुन्छ? मम्मीले
मम्मीले जो गर्नुहुन्छ धेरै जसो त, धेरै जो हो मम्मीले त।
धेरै गर्नुहुन्छ।
हजुर
आमाकै कारणले अहिलेको यो स्थितिसम्म आइएको छ होइन?
हजुर हजुर,
हस्, कुराकानीको लागि धन्यवाद।
धन्यवाद।
सुतिरहेको थियो होइन कोठामा? कति बजे थियो?
9
9 बजेको समय हो।
9:30 भएको थियो, मैले हेरेको थिएँ।
ए पढ्दै थियो कि त्यत्तिकै सुतिसकेको हो कि कस्तो अवस्थामा हो?
नानीलाई त
ढोका लाथ्यो, चुका लाथ्यो भित्रबाट आफैले आएको? ए भनेपछि त्यो के भनेर भन्नुभयो? ढोका खोल्न भन्नुभयो?
आफै फोरेर।
आफै? केले फोरेको?
खै ढुङ्गाले हो कि सर, अब केही पत्तो पाउन सक्।
ए ढोका खोलेर भित्र पस्नुभयो, त्यस पछाडि के भन्नुभयो उहाँले? स्पष्ट बताऊ, केही फरक पर्दैन, किनभने अपराधीले सजाय पाउनुपर्छ होइन दिदी?
हजुर।
अपराधीले सजाय पाउनुपर्छ। यस्तो घटना यहाँ मात्र होइन, अन्त पनि नदोहोरियोस् भनेर हामीले त्यसका लागि पनि भिडियो तयार गर्दैछौँ। यो घटनालाई तपाईँहरू केसलाई सहज होस् होइन? अब पीडितले के के भोग्नु परेको थियो त्यो सबै मिडियामा आयो भने त कमसेकम तपाईँहरूलाई सजिलो हुन्छ नि त होइन?
हजुर,
त्यही भएर हो, तिमीले नै न्याय पाउँछौ भनेर यो गरिरहेको सब।
भनिदिउ सर, भनिदिउ, तिमीलाई पढ्नलाई सहयोग हुन्छ भनिदिउ।
के भन्नुभयो बुवाले चाहिँ? भन, केही डराउनु पर्दैन, लजाउनु पर्दैन। के भन्नुभएको थियो कि नबोलिकन त्यत्तिकै बोल्नु भएन केही पनि?
केही बोल्नु भएन है? अनि के भन्नुभयो कोठामा पसेर? केही नभनिकन के भन्नाले कस्तो भएको थियो? अब तपाईँलाई त सजिलो होला, मलाई सोध्न पनि अप्ठ्यारो लागिरहेछ होइन, यस्तो घटना हो, म एकदमै दुखित छु यो घटना, अब तपाईँलाई पनि कसरी, बहिनीलाई पनि कसरी सोधौँ भन्ने ऊ भइरहेछ कि अब प्रश्न पो कसरी गर्ने भन्ने अप्ठ्यारो लागिरहेछ।
हजुर त्यही त। हजुर भन्नै नमिल्ने कुरा हो कि सर। सब मैले भन्छु नानी त अहिले डराइरहेछ। अनि सबै कपडाभरि खोलेर लथालिङ्ग थियो, नानीको केही पनि थिएन। अनि अब त्यो त नानीलाई थाहा होला। अब मैले त एक्कासी बाबु र म जाँदाखेरि हामीलाई त लाजै मर्ने कुरा भयो नि। अब त्यत्रो छोरा छ भने गलगत्ता र अनि ठ्याक्कै कर्सपरि गयो। मेरो बाबाले कान सुन्नु न, आँखा पनि त्यति देख्नु न, अनि कान नसुने पनि अब।
भन्नाले हामीले बुझ्न खोजेको भनेको करणी गर्न खोजिएको हो कि करणी नै भएको हो?
हजुर हो, खोइ त्यो त अब हामीले देखेन सर, भनिदिउ न छोरी।
के भएको हो बहिनी?
हजुर।
जबरजस्ती गर्न खोजेको मात्रै हो कि भइसकेको हो?
खोजे
खोजेको हो? हातपात गर्दै हुनुहुन्थ्यो। यहाँभन्दा पहिला यस्ता घटना भएका थिए कि थिएनन्?
थिएँ।
फेरि भन्नाले हुन्छ नि त, त्यही दिन मात्र नभएर कोदोबारीमा यस्तो यस्तो जबरजस्ती गर्न खोज्ने भन्ने कुरा गर्नुभयो मम्मीले, हो है?
हजुर हो।
त्यहाँ प्रतिकार गरेनौ भनौँ न एक किसिमले हुन्छ नि त, म अरूलाई भन्छु, मम्मीलाई भन्छु, अब यस्तो नगर्नुहोस् भनेर भनिनौ? किन नभनेको त? यो घटना पहिलेदेखि चाहिँ यसरी हुँदै आइराखेको रहेछ प्रयास चाहिँ होइन?
हजुर हुँदै आइरहेको थियो प्रयास त, तर यो
कति वर्षको उमेरदेखि बहिनी, कति वर्षको उमेर हुँदादेखि यो सब यसरी
मैले सत्य तथ्य कुरा भन्छु सर, धर्म धर्मै हुन्छ। मैले पाप बोल्दै बोल्दिनँ।
हजुर।
हेर्नु मेरो नानीहरू छ, यो रियली घटना भनेको नानीलाई म बिरामी थिएँ त्यति बेला, त्यो घर थियो उहाँ।
हजुर।
अनि 3 महिनाको हुँदाखेरि हेर्नु सर, मैले रियली देखेकै हो, त्यस्तो भन्नै नमिल्ने कुरा अहिले के भनौँ र।
3 महिनाको?
रियल्ली हजुर, छोरी 3 महिनाकी हुँदाखेरि पनि त्यो मान्छेले जोडाएकै हो, म लाज मान्नु भएन। हेर्नु मैले अनेक गरेर जोगाएको, तर हुन्छ कि हुन्छ कि भनेर, तर मैले त उ गरी छोड्दिनँ भनेर त्यो मान्छेले त्यतिखेर पनि चाहेकै हो। ढाँट्नुहुन्न हेर्नु सर, यथार्थ गर्नुपर्छ। तर अहिले त हदै भयो, मेरो छोरी नै यस्तो हुन्छ भने म त सहने कुरा भएन।
हजुर।
3 महिनाको हुँदा समेत त्यो मान्छेले मैले देखेकै हो सर। हेर्नु म घरमा सुतेको थिएँ, विकट ठाउँमा छ घर, तर केही ऊ होला भनेर मैले धेरै ढाकेर राखेँ, तर अहिले ओभरै भयो सर।
हजुर।
हेर्नु भोलि बिहान त त्यस्ता मान्छेले त घटना त घटाएरै छोड्छ कि, खालि 3 जना काटेर म जेलमा जाने भनी। अनि बाबुलाई पनि थाहा छ कति पिट्थ्यो हेर्नु, 3 घन्टासम्म छोराले एक दिन पानी पिएको होइन, तलतिर गएर सुतेको हेर्नु, दिउँसो मन्दाले त्यस्तरी पिर्दा नरुचाउने, कसैलाई नरुचाउने कि घर परिवार उता पनि नरुचाउने, जता पनि झगडा गर्ने, उस्तै परे गाउँका समेतसित पनि झगडा गर्ने, पागलै जस्तो मान्छे।
छोरालाई पनि नरुचाउने? हजुर।
म
भन्नाले मानसिक सन्तुलन बिग्रेको अथवा चाहिँ भनौँ न एउटा त्यो त होइन।
त्यस्तो त होइन सर, त्यो होइन सर, त्यो पागल होइन। तर
खास के कारणले होला, किन होला त्यसो गरेको जस्तो लाग्यो तपाईँलाई?
मलाई त सर के जस्तो लाग्छ कि जहाँ रक्सी धेरै धेरै पिउने, अनि नहुँदाखेरि पनि त्यो त्यस्तै पागल जस्तै हुने, पिएपछि झन् ओभरै हुने कि। नखानुहोस् भने यत्रो परिवार छ हेर्नु, यस्तो छोराले बुहारी ल्याउने अवस्था भयो, भोलि बिहान कहाँ हो टेकाउने, कहाँ हो के गर्ने। मलाई त धेरै व्यवहारिक त छ नि सर। हेर्नु मैले त त्यस्तो गर्न खोजेको होइन, तर अहिले मलाई त्यो नभए पनि मेरो छोराले पाल्छ भने मेरो त्यहाँसम्मको आँट भयो हेर्नु सर। मैले धेरै सहेँ त्यत्रो छोरीलाई पनि, त्यसमा मैले देखेकै हो हेर्नु सर, त्यो मान्छे लडेर जोडेकै हो 3 महिनाको उसमा पनि। मैले तर लुकाएर राखेँ यहाँसम्म हुन्छ कि भनेर, तर भएन। मैले रियली देखेको घर मेरो बाहिर खाटमा सुतेको थिएँ, सासु ससुरा हुनुहुन्थेन, अनि नुहाएको बेला पनि त्यसले जोडेकै हो हेर्नु सर, मैले नानीले यता फर्काएर हो। तर अहिले त ओभरै भयो, त्यो मान्छेले बाँकी त छोड्दै छोड्दैन हेर्नु सर।
भनेपछि अब सत्य घटना भनेको, अब यथार्थ भनेको चाहिँ त्यो भएको चाहिँ थिएन, अहिलेसम्म प्रयास मात्रै भयो।
प्रयास मात्रै त्यस दिन त जोडाएकै थियो उहाँ घरमा 3 महिनाको हुँदा। अनि अहिले पनि हामीले त्यस्तो देखेनौँ, नानीलाई थाहा होला, एक्कासी नानी चिच्याएर गयो।
नानी के भएको थियो खास भनिदेऊ। अब खास चाहिँ यो घटना कसरी घटेको थियो? कमसेकम एउटा अपराधीले सजाय पाउनुपर्छ भनेर यो सब सोधिरहेछौँ हामी। अप्ठ्यारो नहोस्, तिम्रो बाँकी जिन्दगी सहज तरिकाले बितोस् भनेर हामी चाहिँ यो अनुहार पनि नदेखाएर चाहिँ तपाईँहरूलाई सहयोग गरिरहेछौँ, यो गर्न खोजिरहेछौँ।
हजुर
कति कति बेलाको याद छ तिमीलाई चाहिँ अहिलेको भन्दा पहिला? कतिमा पढ्छौ तिमीले?
7।
7मा हो? सरकारी स्कुल हो?
अहिले बोर्डिङमा पढाएर छु सर, तर फिस छैन अहिले नानीलाई।
ए बोर्डिङमा हो?
अब कमाउने राम्रोसँग हुँदै होइन, मैले अनेक गरेर दुनियाँको काम गरेर घरमा पनि त्यस्तै गरेर पढाएको थिएँ। अहिले उतातिर अलिक समाज पनि नठिक, अनि बाबुलाई यता पहिला नानीलाई ल्याएको थिएँ, आमा हुँदै आमा एक्लै भएर अनि पढेँ, अनि बहिनीले केही सहयोग गरी, अनि अहिले फेरि बाबु पनि ल्याउन पर्यो भने 2 वर्ष भयो मेरो बाबुले पनि यहीँ पढ्छ अर्जी उच्च माविमा।
हजुर।
अनि यतिकिन समाजले नि केही परिवर्तन पार्ला उताको समाज भन्दा भनेर अनि त्यही भएर यहाँ आएको। आएर बस्न खान दिएन सर, गाउँबाटै निकाला हुने जस्तो स्थिति आयो। राति दिन जहाँ नखाए पनि ढुङ्गा मुढा कोदाला बञ्चरा जे हातमा आउँछन् उयो हाम्रो ज्यान ल्याउने प्रयास गर्यो सर।
अनि तिमीलाई पनि पिट्नुहुन्थ्यो? पिट्नुभयो कहिले? कुटपिट
पिट्नु भएको थियो नि होइन?
गर्ने गर्नुभयो कहिले बुवाले? बोल न, पिट्नु भएको थियो कि पिट्नु भएन कहिले? कुटपिट गर्ने हुन्छ नि त, गाली गर्ने त भइगयो नै होइन।
हजुर
अब भनौँ कहिलेकाहीँ छोरालाई पिट्ने अथवा तिम्रो दाइलाई पिट्ने, तिमीलाई पिट्ने गर्नु भएन, सानसाना कुराहरूमा कुटपिट पनि गर्नुभयो है। यो घटना सत्य नै हो, यो जे हामीले सुनिराखेका छौँ, दर्शकहरूलाई जे भन्न खोजिरहेको छौँ यो सत्य नै हो होइन दिदी?
हजुर सत्य हो सर।
सत्य हो है।
बाबुलाई त्यही बोलाएर सोध्नु, अस्ति 3 घन्टा 20 भएको मेरो छोरा हेर्नु कसरी पिटेको दिउँसो मासतिर बाबाको घरमा बाबा र म नभए छोरालाई माने थियो यो मान्छेले।
हजुर हुन्छ दिदी, अब तपाईँलाई सान्त्वना टोकेराउनु बाहेक हामी के नै सक्छौँ र तपाईँले यो घटना अब यस्तो बाँकी झेल्न नपरोस् भनेर हामीले चाहिँ तपाईँहरूलाई
म त एकदमै पीडित मान्छे सर, अहिले घरमा अर्काको घरमा बसेन 1 रुपियाँ छैन, नुन तेल खाने पैसा छैन, नानीहरू मैले कसरी पढाउने हो? मैले यता न उताको जिन्दगी गरायो, आफ्नो त गयो गयो, हामीलाई समेत ततर बितर पार्यो।
ठिक छ, अबदेखि नयाँ जिन्दगी सुरु गर्नुपर्छ सबैले, तिनैजनाले, किन भन्दाखेरि एउटा घर भाँड्ने किसिमको क्रियाकलाप भएको थियो, अबदेखि नहोला, किनभने तपाईँले अपराधीलाई चिनाइसक्नु भएको छ, सजाय पक्कै पनि अपराधीले पाउँछ नै। हुन्छ दिदी, सम्हालिनुपर्छ, अब बाँकी जिन्दगी राम्रोसँग जिउनुपर्छ, बोल्नुपर्छ, टाठो हुनुपर्छ बहिनी, नबोलेर केही पनि त्यो केही पार लाग्दैन, बोल्नुपर्छ, अब टाठी हुनुपर्छ। हुन्छ दिदी, हस् हुन्छ, कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिदी।
हजुर हुन्छ, के हजुर केही पीडित पक्षको मान्छे म सर, केही सहयोग मिल्छ भने मेरा नानीहरूलाई पढाउनको लागि केही हेल्प गर्नु हजुरहरूले।
केही भन्नुहुन्छ अन्त्यमा?
अहिले घरमा नुन खाने छैन सर, 1 रुपियाँ पैसा छैन, कमाउने गर्ने मान्छेलाई अहिले रात दिन पिटेर मेरो ज्यान पनि नाजु भएको छ। अहिले म कति पीडित छु सर, भित्र बिरामी छु, पार्टीहरू सम्बन्धी उति रोग छ, आज मेरो सहयोग गर्ने कोही छैन सर।
हस् हुन्छ दिदी, हस्, अब कसैले सहयोग गरेको खण्डमा तपाईँलाई चाहिँ केही ऊ भयो भने हामी तपाईँसँग फेरि पनि भेट्न आउँछौँ दिदी।
मेरो छोराछोरी कसरी पढाउने सर, मैले गरेर खान नसक्ने ज्यान गराइदिइसक्यो मेरो श्रीमानले।
हस्।
अहिले नानीहरूको ततर बितर पार्नु भएन।